Guys, welcome to my YouTube channel. Okay, आज चाहिँ हामी ऐना झर्ना है त, अझ नयाँ नयाँ ठाउँ देखाउने क्रममा चाहिँ आज हाम्रो गाइजको साथसाथै म चाहिँ ऐना झर्ना आँबो खैरेनी टाढा त छ, तैपनि तपाईँहरूलाई पनि राम्रो ठाउँ देखाउनु पऱ्यो होइन। अब हामी पनि यसो घुम्नु पऱ्यो भन्ने हिसाबले चाहिँ हामी जानको निम्ति तयारी है त। अब हाम्रो साथमा हुनुहुन्छ हाम्रो मगर सोल्टी। हेलो सोल्टी, मास्क लगाएर के हो यार? होइन त, हामी ऐना झर्ना जाने भनेर कसेको छौँ होइन त।
तयारीमा छौँ है त। ल
ल ल होइन, यहाँ एकचोटि त बोल्नु पऱ्यो नि त। ल कस्तो लागिरहेको छ त मामाजी? ल, हाम्रो अर्को चालक हुनुहुन्छ सोल्टी, युवराज सोल्टी। हेलो सोल्टी।
हेलो सोल्टी, हाई हाई।
बोल्नलाई हाम्रो भेना चाहिँ दर्शक है, भेना।
यात्रा।
ल धन्यवाद। ल हाम्रो दिदी पनि, ओहो बाजे पनि हेर्दै हुनुहुन्छ। अब आज चाहिँ हाम्रो यात्रा सफल गरेर हामी आउनेछौँ है त। ओके, बिस्तारै चलाउँ होइन। ल ल ओके गाइज, ल सोल्टी जाऊँ, सोल्टी जाऊँ जाऊँ। ओके, फाइनल्ली हामी चाहिँ पौधी कटेर अब चल्दैछौँ। अब यो पौधी भनेको चाहिँ हाम्रो लमजुङको प्रवेशद्वार हो। अब यो कट्ने बित्तिकै, यो खोला कट्ने बित्तिकै भनेको हाम्रो लमजुङ कटेर तनहुँको प्रवेश हो है हजुर। ल त्यो चार हो। ओके, अब हाम्रो ग्याङमा चाहिँ अगाडि मगर सोल्टी हुनुहुन्छ, नवराज सोल्टी। त्यसको पछाडि हुनुहुन्छ हाम्रो सागर मामा, सागर गुरुङ। पछाडि म चलाउने मान्छे भुवन गुरुङ हो भने मेरो पछाडि हुनुहुन्छ मेरो सोल्टी युवराज गुरुङ। ओके, फाइनल्ली हामी उसलाई काटेर फाइनल्ली हामी चाहिँ तपाईँको लमजुङलाई क्रस गरेर तनहुँतिर प्रवेश गरिसकेका छौँ। अब हामी चाहिँ जाँदैछौँ तपाईँको ऐना झर्ना है त। ऐना जस्तै टक्क भित्तामा टाँसेको झर्नामा हामी जाँदैछौँ। त्यहाँको भिडियोहरू हाल्ने नै छौँ है त। अब यतातिर कस्तो हुन्छ, अब सबै ठाउँको ट्याक्क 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 हालौँला है त। एकैचोटि सबै ठाउँको हाल्यो भने चाहिँ हाम्रो एकदम मेमोरी पनि फुल हुन्छ, तपाईँहरूलाई हेर्न नि बोरिङ हुन्छ है त। ओके, फाइनल्ली हामी कालीमाटी आइसकेका छौँ। अब यो हो कालीमाटी बजार। अब हामी जाँदैछौँ है त, कालीमाटी क्रस गरेर अघि बढिसकेका छौँ। हामी फाइनल्ली बाइसजङ्गर आइसकेका छौँ। यो हो बाइसजङ्गर बजार। ओके, बाइसजङ्गर बजार कटेर हामी जाँदैछौँ है त। बाइसजङ्गरको यो प्रहरी बिट।
डुम्रे बजार बत्ती पनि नसुङ्गा चुरे डिस्प्ले पनि नसुङ्गा। ल डुम्रे बजार हो यो। डुम्रे बजारको अवस्था यस्तो छ। ओ वाउ। आँबुखैरेनी प्रवेश गरौँ है त। आँबुखैरेनी प्रवेश गरिसकेका छौँ। अब आँबुखैरेनीको बजार अहिलेको अवस्थामा कस्तो छ त भन्ने कुरो तपाईँहरूले हाम्रो भिडियो हेर्नुपर्ने छ है त। हेर्नु ल, सरर कालोपत्रे पुरा सरर कालोपत्रे, कालोपत्रेमा हामी सरर जाँदैछौँ है त। फाइनल्ली गाइजहरू हेर्नु होला हालसालैको आँबुखैरेनीको अवस्था कस्तो छ। ओके, आँबुखैरेनी आइपुगिसकेका छौँ। अब फाइनल्ली हाम्रो टार्गेट जहाँ थियो ऐना भिर, ऐना भिर भन्ने, अब त्यो पनि फाइनल्ली यता नै हो है। ओके, फाइनल्ली जाँदैछौँ। यो चाहिँ भयो। के हो यार, सधैँ मलाई पोइन्ट तेरिका। ल गाइज, ओके, फाइनल्ली हामी चाहिँ मेन जुन टार्गेट थियो हामी त्यहीँ आइसकेका छौँ। मलाई यो पिन ओ खाली मुवा। आँट्छ कि क्या हो? भग्नु सल्टे म मिलाउँछु। यतापट्टि ल्याउनु न अलि यता। ओके गाइस, फाइनल्ली हामी आइसकेका छौँ। अब यहाँ बाइकहरू पनि एकदम पार्किङ धेरै भइसकेको छ है त। फेरि हामी आइपुग्यो त यार, हेर्दा हेर्दै कार त भएन। ओ my God.
काउन्टर। हाम्रो मामा सोल्टीले टिकट काट्दैछन्। ओके, ऐना पहाड, ऐना पहाड। ल ऐना पहाड है त, हामी फाइनल्ली ऐना पहाड। ल टिकट दिइसक्यो। ए ल ल, ऐना पहाडमा हामी प्रवेश गरिसकेका छौँ है त। कस्तो छ त अब ऐना पहाडको? वाउ। ओके, फाइनल्ली हामी ऐना पहाडमा आइसकेका छौँ। हामी लमजुङबाट यति दुःख गरेर आइसकेका छौँ कि हामी ऐना पहाड हेर्नको निम्ति है त, ऐना पहाड हेर्नको निम्ति हामी आइसकेका छौँ। अहिले पछि हामी त्यहाँ पनि स्विमिङ गर्नेछौँ है त। अहिले पछि त्यहाँ पनि पौडी खेल्नेछौँ। अब अहिले पछि हामी त्यहाँ रमाइलो पनि गर्नेछौँ। अब यो यस्तो बबाल ठाउँ छ है त, यो बबाल ठाउँमा अब हामी घुम्दैछौँ। ओके, हामी घुम्दैछौँ है त। कस्तो लागिरहेछ गाइस?
ठिकै छ, ठिकै छ।
ल ठिकै छ है। ल जाउँ। ए ल आउनु। कहाँ गयो अर्को सोल्टी?
आउनेहरू त
अहिले खेल्ने नि पौडी खेल्नु?
भन्नाले तपाईँको
होइन, सिकिहाल्छ नि अहिले। ओ my God, यो हात्ती त मैले त खिच्नै बिर्सेँ। ओ आमामा, तलबाट पनि खिच्नु पर्छ। कत्रो हात्ती रहेछ है। वाउ। दामी बनाउनु भएको त ल यार। आमामा, ऐना पहाडमा। हेलो, हामी ऐना पहाडमा। गाडी आएको छ? कहाँ? आइज नि त माथि आऊ। तिमी रोक्छ र? आऊ नि त। ल।
माइला? त्यो छिटन माइला?
उसको चल्ने ड्राइभर के होइन, त्यो मैले पुऱ्याउनु जान्छु नि। देखेँ फुलहरू नि बबाल गर्नु भएको छ यार। कति राम्रो सिस्टम बनाउनु भएको छ। टक्क साँच्चीकै पर्यटनको निम्ति चाहिँ एकदम घुम्नको लायक बनाउनु भएको छ। थाहा छ। ओके, हाम्रो गाइड चाहिँ, हाम्रो ग्याङ चाहिँ अब हिँड्दैछौँ। हेलो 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 गरिदिउँ ल सबैजनालाई। Hello hello hello. Okay, कस्तो लागिरहेछ त?
दामी दामी।
मलाई चाहिँ एकदम नौलो ठाउँ लाग्यो है। मलाई त नौलो ठाउँ, आमा बबाल बनाउनु त होइन। ग्रेट वाल हो कि असल यार यो त? चाइनाको ग्रेट वाल जस्तो जस्तो पर्खला हाम्रो साथीहरू डिसोमबाट गएको थियो क्या, त्यस्तो बनाउनु भएको रहेछ। ओके, हामी हिँड्दैछौँ। चाइनाको ग्रेट वालको झल्को आयो। यो चाहिँ हाम्रो खैरेनीको पहारा झरना होइन त? पहारा झरना। वाउ।
हेर्नुहोस् न।
क्या मार्मिक छ। हामी नेपाली हाम्रो नेपाल, हामी नेपाली हाम्रो नेपाल। ल, एकदम सन्देशमूलक, एकदम भावमूलक होइन ठाउँहरू ट्याक्क लेख्नु भएको छ, भन्नु भएको छ। एकदम ठिक छ, बबाल छ। यसको निम्ति जुन कति बजेट परेर कति गर्नुभयो, त्यसको लागि मोटी मोटी धन्यवाद। एकदमै राम्रो बनाउनु भएको छ। हाम्रो गाइजहरू अगाडि अगाडि बढ्दैछ भने म भने पछि पछि यसो क्यामेरा तर्साउँदैछ, तेर्स्याएर हेर्दैछ। हाम्रो सोल्टीहरू कोही पानी लिएर, कोही मकै लिएर, मकैलाई अर्कै भन्छ यार। ओ my God, यति ठुलोको, तर क्या दामी बनाउनु भएको रहेछ सोल्टी, दामी बनाउनु भएको रहेछ। ल ओके, बवाल बनाउनु भएको रहेछ। ओ सोल्टी र म ल हेर्न लायक चाहिँ बवालै रहेछ नि त ठाउँ त। ओके गाइज, हामी जाँदैछौँ अब पारीको झर्ना, पारी झर्ना रहेछ है, बबाल झर्ना रहेछ। अब हामी जाँदैछौँ, गएर चाहिँ अब त्यहाँको भिडियोहरू लिनेछौँ। जाऊँ न, जाऊँ, जहाँबाट गयो जाउँ है त। मजा लागिरहेछ होइन त सोल्टी?
एकदम रमाइलो भइरहेको छ त।
रमाइलो भइरहेछ सोल्टीलाई। यहाँ चाहिँ के बनाउनु लाएर छ भने
रिसोर्ट खोल्नु
रिसोर्ट? आमा ओ आमामा, यो के हो फेरि यस्तो? आमामा, आमा र बच्चाको चित्र चाहिँ बबाल रूपमा बनाउनु भएर छ, कोर्नु भएर छ। यो गर्ने डिजाइन निकाल्ने मान्छे त एकदमै ठुलो वैज्ञानिक हो है, एकदमै बबाल छ। ओ बबाल छ। हेलो सानो, हाई गर्दै, हाई गर न भाइ, हे लजा। ओके, फाइनल्ली हामी एकदम अझै एक्ज्याक्ट मेन पोइन्टमा आउँदैछौँ। हामी मेन पोइन्टमा जाँदैछौँ, मेन अझै योभन्दा नि अझै विशेष पोइन्टमा जाँदैछौँ अझै। ए यतापट्टिको त खिच्नै बिर्सेछ नि, उतापट्टिको मात्रै खिचेछ, यतापट्टिको त खिच्नै बिर्सेछ। अहिले पछि खिचाउनु त्यो अरू अरू देखेर नि। होइन, अहिले खिचाउनु भयो, अहिले भन्नु। ओके, फाइनल्ली हामी चाहिँ अझै यो झर्नामा जाँदैछौँ। सोल्टी बिस्तारै ल है, बबालै रहेछ, बबालै भएको कारणले। ओके ओके ओके, फाइनल्ली हामी आइसकेका छौँ। ओके, हामी एकदम आइसकेका छौँ नि त यो ठाउँमा। हाम्रो सोल्टी नै आउँदै हुनुहुन्छ। ए ल है, गणेशको ऊ चाहिँ देखेर चाहिँ बबाल छ एकदम। आयो माछा नि गर्न आउँदा यार, कताबाट जाने हो यार? एकदम सोल्टी, हाम्रो सोल्टी चाहिँ फोटो खिच्दै हुनुहुन्छ। यहाँबाट देखिने दृश्य यस्तो छ। ओ पुरा ठुलो ठुलो पहाड है, ठुल्ठुलो, उसको बिचमा चाहिँ ठ्याक्क छ है। अब हामी आइसकेका छौँ। ओके, फाइनल्ली ओइ छोरे, हामी चाहिँ पहाडा। हेलो गाइस, ओ सोल्टी पौडी कहाँ खेल्ने हो? तल खाने माथि खेल्ने? हामी झर्नाहरूलाई चाहिँ विशेष देखाउँदै जाने नै छौँ। अब सधैँ देखाउने क्रममा चाहिँ आज हामी के छ पारी हिमाल बनाएर चाहिँ के है फाइनल्ली यो चाहिँ हेर्नु त हिमाल बनाउँदै रहेछ यहाँ, हिमालको स्टाइलमा बनाउनु भएको रहेछ। एकदम राम्रो डिजाइन हो यो, एकदम राम्रो। जति पनि समितिहरू मिलेर गर्नुभएको रहेछ यहाँ चाहिँ एकदम बबालै गर्नुभएको रहेछ, एकदम डिजाइन राम्रो। जुन यहाँको भिजन थियो जसले निकाल्नु भयो यहाँ चाहिँ गर्नुपर्छ पर्यटकको निम्ति भनेर गर्नुभयो। सबैजनालाई मेरो मेरो धन्यवाद, एकदम विशेष राम्रो गर्नुभएको छ है, एकदम एकदम विशेष राम्रो गर्नुभएको छ। ठिक छ होइन। अब यति अब हरियाली वन जङ्गलको बिचमा यो त छहारा एकदम बबाल, त्यो पनि एकदम डरलाग्दो यो पहाड, तपाईँको पहाडको बिचमा यति राम्रो डिजाइन निकाल्नु भनेको एकदम ठुलो हो। हेलो नानी, के छ? नानीको नाम के हो? कहाँबाट आएको नि? गोर्खा कहाँ? ए ओके ओके, हामी अब पौडी खेल्न जाने समय त। अङ्कल पुरा यो चाहिँ तपाईँको उसको के अरे हाम्रो पुरा हात्तीको पिक्चर पनि भएको रहेछ है। ओके, सबैजनाले यता हेर त, यता
होला।
आउनु त अब यो क्यामेराले एकछिन चाहिँ।
तल गोर्खा
ओके, हामी मजाले घुमिसकेका छौँ। फाइनल्ली हाम्रो हाम्रो गाइजहरूसँग आज धेरै नै रमाइलो भयो। अब तपाईँहरूलाई पनि हाम्रो भिडियो कस्तो लाग्छ हेर्नु होला। मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई पनि मनपर्छ होला हाम्रो भिडियो। एकदम त्यस्तै छ, एकदम रमाइलो नै छ। घुम्नको लागि जरुरत छ हाम्रो ठाउँहरू है त।
गाइस फाइनल्ली हामी चाहिँ आज यो झरनातिर चाहिँ पौडी खेल्दैछ। यो चाहिँ तपाईँको आबु खैरेनीमा चाहिँ हामी पहारा झरनामा चाहिँ हामी एकदम रमाइलो गरिराखेका छौँ। पहारा झरनामा तपाईँहरूले आउनु भएको छैन भने एकचोटि भिजिट गर्नु होला है त, एकचोटि भिजिट गर्नु होला, एकचोटि भिजिट गर्नु होला है त, तपाईँहरू आउनु होला।
अनि भिजिट गर्नु होला
बगाउन खोजेर ल आउनुहोस् हाम्रो सोल्टीहरू। ओके ल हाम्रो गाइजहरू। ओके कस्तो लागिरहेछ? ठिक छ होइन त? ओ सोल्टी कता गयो? सोल्टी सोल्टी के छ?
ठिकै छ सोल्टी,
कस्तो लागिरहेछ? ठिक छ होइन?
ठिक छ सोल्टी, ठिक छ।
नेपालको बसाइ पनि रमाइलो नै छ होइन त?
हजुर।
एकदम जे जसो छ कति वर्ष बाँचिन्छ एकदम रमाएर बाँच्नु पर्यो होइन?
हो।
यस्तो म यस्तो भन्नुभन्दा नि होइन, रमाएर बाँच्नुपर्छ भन्ने नै लागिरहेछ। सोल्टीहरूसँग आज चाहिँ हामी उता झरनामा है त।
सारा पिस्ताले यावा हो,
आउनु गइरहेको।
सारा पिस्ताले यावा हो यो मैला तल पाले कासी आया त तल पाले कासी आया हो। 1.5 घन्टा रितो होना हामी त
बिस्तारै चलेन ल, फिलहाल तिमी भरे छिटो चल्यौँ।
झन् छिटो छिटोले पुजिम्रो यो यान सिकेन यस्ता त्यसरी पुज्छ।
अझ डुम्रेर के मुन्ने मलाई यार आने डुम्रेर के
आधा घन्टा हाल्नु थियो
ए तर गेमले साह्रो खाउ फेरि।
अरे यार
ल ल ओके गाइस हामी रमाइलो भइराखेको छ है त। ओ सोल्टी आउन। आहा बिन्दास छ यार जिन्दगी, आमामा बिन्दास छ, बिन्दास मनाउनु पर्छ है त जिन्दगी। सोल्टी आउन, सोल्टी आउनु न, आउनु न
यहाँ
हो यहाँ एकछिन भिडियोमा देखाउनु।
ठिक भोटेवटा रमाइलो। नै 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 झर्दा भोटेवटा
बिगुरहरू पो त खान्छ। ओहो ओहो ला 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 ला। ओए हाम्रो सोल्टीको जाने।
आधी आधी घन्टा पुगिन्छ। तलै गोर्खा इसाब मल्ला गोर्खा पक्राएर
ओके हामी मजाले घुमिसकेका छौँ फाइनल्ली। हाम्रो गाइजहरूसँग आज धेरै नै रमाइलो भयो। अब तपाईँहरूलाई पनि हाम्रो भिडियो कस्तो लाग्छ हेर्नु होला। मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई पनि मनपर्छ होला हाम्रो भिडियो। एकदम त्यस्तै छ, एकदम रमाइलो नै छ। घुम्नको लागि जरुरत छ हाम्रो ठाउँहरू।